2081 सालको अन्त्यसँगै 2082 साल लाग्दैछ। हाम्रो नववर्षको चाहिँ नि नेपाली महान चाड एक किसिमले हेर्ने हो भने विश्वमा सबैभन्दा पुरानो इयरका रूपमा पनि नेपाली इयरलाई लिइन्छ। हिन्दू धर्मशास्त्र अनुसार पनि विश्वभरि हिन्दू मान्ने अथवा वैदिक परम्परा मान्नेहरूले पनि हाम्रो नेपालको न्यु इयरलाई चाहिँ विशेष प्राथमिकताका साथ हेर्ने गर्दछन्। यसले वैदिकतालाई र वैदिक चलनलाई अगाडि ल्याइरहेको महसुस गराउँछ। यसलाई हामीले छोडेका छैनौँ र विशेष यो हाम्रो देशमा मात्र होइन, विश्वमा धेरै इन्डियामा बहुल हिन्दू भएको ठाउँमा पनि त्यहाँका हिन्दूहरूले हाम्रो यो इयरलाई चाहिँ विशेष प्राथमिकताका साथ पनि हेर्ने गर्छन्। र त्यो भएको कारणले गर्दा पनि 2082 साल लाग्दै गर्दा हामीले केही न केही गर्नुपर्छ। केही अटोमोबाइल क्षेत्रमा हामीले युरोपसम्म चाहिँ हाम्रो आदरणीय कस्टमरहरूलाई होइन, ग्राहकहरूलाई किन नपुर्याउने त? हामीले युरोपसम्म हाम्रो गाडी छ, हामी चाहिँ नि युकेमा हाम्रो गाडी छ भनिरहेछौँ होइन, अनि अस्ट्रेलियामा हाम्रो गाडी छ भनिरहेछौँ, ल्याटिन अमेरिकामा हाम्रो गाडी यही गाडी जान्छ भनिरहेछौँ, दुबईदेखि लिएर धेरै इजरायलदेखि लिएर धेरै मुलुकहरूमा चाहिँ स्काईवेलको गाडीहरू चाहिँ नि गुडिरहेको छ भनिरहेका छौँ, 65 मुलुकभन्दा बढीमा भनिरहेका छौँ। अनि सबै ब्रान्डले पनि त्यसै भन्दा होलान् होइन, कस्टमरलाई बेच्ने बेलामा त सबैले फेरि हाम्रो पनि यहाँ छ उहाँ छ भनिरहेका होलान्। त्यो भएको कारणले गर्दा पनि कस्टमरमा एउटा ट्रस्टनेस पनि बिल्डअप हुनुपर्छ र कस्टमर पनि इन्जोय कम्तीमा बिजनेस क्लासको इभी एसयुभी चढिरहँदा एक किसिमको इन्जोय फिल होस्। गाडी किने, गाडी सँगसँगै मैले टुर पनि पाएँ, ओ फ्यामिली टुरमा गएँ, म चाहिँ फ्यामिलीसँग हिँड्न पाएँ भन्ने एउटा किसिमको इन्जोय पनि होस् भन्ने हिसाबले र यो धेरै कुरालाई चाहिँ नि म्यानेज गरेर हामीले स्पेसल रूपमा चाहिँ युरोप टुरको प्याकेज ल्याएका छौँ। यसको बारेमा त सबै कुरा अगाडि नै यस जी मोटर्स प्रणालीका प्रबन्ध निर्देशकले भनिसक्नु भएको छ। र थोरै कुरा के हो भने हामीले प्रत्येक गाडी किन्ने हरेक कस्टमरको फ्यामिली अथवा दुईजनालाई, कपाललाई अथवा कपाल नहुनेलाई पनि त जानु पऱ्यो नि त, दुईजना त होइन, दुईजनालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि गाडी किन्ने हरेकलाई हामी युरोप टुर गराउँछौँ। त्यसपछि हामीले त्यससँगै टेस्ट ड्राइभको स्किम लिएर आएका छौँ। टेस्ट ड्राइभमा चाहिँ हरेक महिला टेस्ट ड्राइभ गर्नेहरू मध्येबाट एकजना, त्यो चाहिँ लकी ड्रबाट, त्यो लाइभ लकी ड्र हुन्छ, त्यसमा कुनै पनि चाहिँ नि तपाईँलाई शङ्का गर्नु पर्दैन, हामी फेयर गर्छौँ, त्यसमा एकदम लाइभ हुन्छ होइन, जसको नाम आउँछ उहाँले नै जाने हो, त्यसमा ए फलानाले आफ्नो मान्छे हाल्यो कि भन्ने हुँदैन, यहाँ धेरै हुन्छन्, त्यस्तो हुँदैन। र अनि पुरुषहरूमध्येबाट टेस्ट ड्राइभ गर्ने मात्रै, टेस्ट ड्राइभ गर्नेहरू पुरुषहरूमध्येबाट एकजना गएर टेस्ट ड्राइभ गर्ने पनि दुईजनालाई हामीले युरोप लाँदैछौँ। त्यो पनि लकी टेस्ट हो होइन। नेपालभरिका गाडी हाँक्ने कस्टमरहरूले चाहिँ आफूले म लकी छु कि छैन फ्रीमा युरोप टुर जान पाउँदैछु भने किन नजाने टेस्ट ड्राइभ गर्न, एकपल्ट गएर टेस्ट ड्राइभ गरौँ हो। त्यो सन्दर्भमा होइन यस्तो स्किम चाहिँ हामी ग्राहक हुँदा पनि यस्तो स्किम चाहिँ लोभलाग्दो हुन्छ नै भन्ने लाग्छ हामीलाई। हामी नै ग्राहक हुँदा पनि कुनै ब्रान्डले अथवा कुनै मोबाइल पसलले चाहिँ एउटा फ्रीमा मोबाइल दिन्छु लकी ड्रमा, यहाँ चाहिँ यसो हेरिदिनुहोस् मोबाइल भनौँ भने त हामी फुर्र गएर फर्म भरेर आउँछौँ नि त होइन, हेरेर भनेपछि केही फिडब्याक लेखेर आउँछौँ, किन मोबाइल फ्री आइरहेछ नि त, कसै न कसैलाई त आउँछ नि त लकी ड्रमा। त्यो भएको कारणले गर्दा त्यो स्किम अन्तर्गत पनि हामीले लकी ड्रबाट पनि टेस्ट ड्राइभ गर्नेलाई चाहिँ नि युरोप लाने एउटा स्किम लिएर आएको छौँ। यो स्किमको एनाउन्स भइसकेको छ र यो स्किम एनाउन्स गर्न यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र अन्य साथीभाइहरू यहाँ जो आउनु भएको छ र यो स्किमलाई चाहिँ नि मार्केटसम्म पुर्याउन सपोर्ट गर्दै हुन्छ पत्रकार मित्रहरूलाई हार्दिक आभारसहित हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु जी मोटर्स र स्काईवेल फ्यामिलीको तर्फबाट। र फेरि पनि म अन्त्यमा भन्न चाहन्छु, स्काईवेलको हाम्रो नेटवर्क अहिले चाहिँ नि देशव्यापी रूपमा अगाडि बढिसकेको अवस्था छ र वर्ष दिन नपुग्दैको अवस्थामा हामी अलरेडी अहिले नक्सालमा प्रेजेन्ट भएका छौँ, राधे राधे भक्तपुरमा छौँ, इटरीमा हाम्रो आधुनिक सोरुमसहितको इटरीमा छौँ, भाटभटेनीको अपोजिट साइडमा, त्यस्तै गरेर विराटनगरमा सोरुम छ, पोखरामा सोरुम चाहिँ ओपनिङ भइसकेको छ, भरतपुर चितवनमा सुरु हुँदैछ। र त्यो भएको कारणले गर्दा यो एक किसिमको नेटवर्क पनि अगाडि बढेको छ। र दोस्रो चाहिँ बारम्बार चाहिँ नि इभी एसयुभी फेरि मार्केटमा हेर्नुभएका धेरै गाडी मैले सुनिरहेको छु, धेरै कुरा मार्केटमा चाहिँ नि अरू ब्रान्डको नाम नलिकन भनौँ होइन, अब त्यो चाहिँ नि अफ मिडियामा भनौँला ब्रान्डको नाम लिएर पनि होइन, अहिले ब्रान्डको नाम नलिउँ। र मार्केटमा हेर्ने हो भने इभीमा अथवा एसयुभी चढिराख्नु भएको, हिजो फ्युल इन्जिनमा एसयुभी चढिराख्नु भएको थियो जसले क्रेटा चढ्दै हुन्थ्यो, जसले सेल्टस चढ्दै हुन्थ्यो, जसले चाहिँ फोर्डको इको स्पोर्ट चढ्दै हुनुहुन्थ्यो, अथवा जसले टक्सन चढ्दै हुनुहुन्थ्यो होइन, जसले चाहिँ नि टोयोटाका चाहिँ नि फर्चुनर चढ्दै हुनुहुन्थ्यो, जसले चाहिँ नि अन्य चाहिँ नि गाडीहरूका पेट्रोल इन्जिनका गाडीहरू, फ्युल इन्जिनका गाडीहरू एसयुभी चढ्दै हुनुहुन्थ्यो जुन लग्जरीका लागि, त्यही लग्जरी सेम लग्जरीलाई चाहिँ नि थप प्रमोटका साथ लग्जरी दिन सकियोस् भनेर हामीले स्काईवेलको EV, the real EV SUV स्काईवेलले चाहिँ हामीले नेपालमा प्रेजेन्ट गरेका छौँ। थोरै बजेटको हिसाबले थोरै महँगो भए तापनि तपाईँले चाहिँ नि बिजनेस क्लासको गाडी चढ्ने अनि इभी चढ्ने बित्तिकै फेरि के कन्सेप्ट छ भने फ्युल इन्जिन जस्तो त होइन, 25देखि 30 वर्ष त यसको त ब्याट्रीको लाइफ साइकल हो, लाइफ साइकलको हिसाबले हेर्ने हो भने सबै इभीको। र अनि म इभी लिएर चाहिँ 2 वर्षपछि 3 वर्षपछि साटिहाल्छु, अर्को गाडी चढिहाल्छु भन्ने मानसिकता पनि हटाउनु पऱ्यो होइन। एटलिस्ट पनि 10-12 वर्ष गाडी चढ्छु भन्ने मानसिकता त राख्नु पऱ्यो इभी लिइसकेपछि। म यो पनि अनुरोध गर्न चाहन्छु नेपाली ग्राहक समुदायलाई, र त्यो हेरेर लिउँ हामी 10-12 वर्ष कम्तीमा यतिको गाडी चढ्दाखेरि ओके फिट फाइन, हरेक किसिमले एसयुभी चढ्ने कि नचढ्ने पहिले नै त्यो कुरालाई बरु ढिलो चढौँ, थोरै ढिलो चढौँ होइन, तर राम्रै चढौँ भन्ने हिसाबले राम्रो चढौँ भन्न चाहन्छु। कतिपय हामीले हतारेर कन्जस्टेड कारहरू किनेका छौँ अनि फेरि पस्ताएका छौँ। धेरै साथीहरूसँग मैले कुरा गरेको छु, अब पछुतो मानेर पनि हुनेवाला छैन फेरि होइन, त्यो तत्काल त अर्को चेन्ज गर्न सकिँदैन नि त अर्थ। त्यो भएको कारणले गर्दा पनि म यहाँहरू मार्फत सम्पूर्ण नेपाली ग्राहकहरूलाई चाहिँ नि विश्वस्तरीय ब्रान्ड रोज्नलाई प्रोत्साहित गर्न चाहन्छु र विश्वस्तरीय ब्रान्ड किन्नका लागि प्रोत्साहित गर्न चाहन्छु। र सँगसँगै यहाँ आइदिनु भयो, हाम्रो चाहिँ नि कार्यक्रमलाई सफलतापूर्वक चाहिँ नि सम्पन्न गर्नलाई यहाँहरूले खेल्नुभएको भूमिकाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद।